यो सानो एउटा ठेलाबाट नि तपाईँले घर किन्नुभयो।
किन हेर्नुहोस्।
ल हेर्नुहोस् त, घर किनिसक्यो दाइले ठेला। ल बधाई चाहिँ हामीलाई प्राउडको कुरो हो। देखाउनु त एकैछिन। यो चाहिँ यो नेपालमा यो चाहिँ हाम्रो यसलाई चाहिँ भुडी भन्छ, यसलाई नेपालमा 300 350 को पर्छ। यहाँ कति रुपियाँको? 30 रुपियाँको मात्रै होइन? होइन दाइ, 30 रुपियाँको।
40 40।
40 रुपियाँ भारू होइन? इन्डियन 40 रुपियाँ।
लोकेसन पनि भनिदिन्छु म, लोकेसन पनि भनिदिन्छु। तपाईँको गणपति चौक टन्डारी गुरुद्वारा नियर, यो खुल्ला ग्राउन्डको बाहिर एकदमै राम्रो छ होइन। आउनु होला, तपाईँहरू पनि टेस्ट गर्नु होला, त्यसपछि प्रतिक्रिया दिनु होला। एकदमै राम्रो छ, दुइटै बुढाबुढी डटेर लाग्नुहुन्छ। 10 सालदेखि कन्टिन्यू म देखिरहेको छु।
सर यो चाहिँ यो हेर्नु न, भुँडी बेचेर मात्रै हाम्रो नेपालीले यत्रो प्रगति गर्न चाहन्छ। बाहिर पठायो आफ्ना छोराहरूलाई, घरमा पनि एउटा घरमा नेपालमा पनि जग्गा किनिसक्यो अरे। के हामी अरू नेपालीले गर्न सक्दैन यो?
अब गर्न मान्छे सबैले गरेका छन् होइन, तर यो उमेरमा यहाँले जो गर्नुभएको छ 20 सालदेखि, अब म पनि यहाँ नजिकै, मेरो घर पनि नजिकै हो, अब मेरो पसल पनि नजिकै छ, अफिस पनि नजिकै छ। यहाँ देख्दै गर्दा यहाँ हामीले अहिले कन्टिन्यू मैले त 20 साल हो यहाँ देखिरहेको यिनलाई।
तपाईँलाई कस्तो स्वाद कस्तो लाग्छ? कस्टमरको भिड छ होइन, तपाईँलाई कस्तो लाग्छ?
हेर, स्वाद भएको कारणले नै यहाँ 20 सालसम्म टिक्नु भएको छ यहाँ।
दाइ नमस्कार।
नमस्कार हजुर।
दाइ हजुरको घर कहाँ दाइ?
मेरो नवलपरासी।
नवलपरासी। यता चाहिँ नाम के हजुरको?
कुलबहादुर।
अनि चाहिँ यता कता बस्नुहुन्छ दाइ?
यता टन्डारी।
ए टन्डारी भन्नाले लुधियाना डिस्ट्रिक्ट होइन, पन्जाबमा होइन दाइ? ए यो चाहिँ राम्रो बिजनेस लाग्यो, मैले पनि टेस्ट गरेँ होइन।
हजुर
तपाईँको यो चाहिँ यो नन भेजहरू होइन, नन भेजहरूमा चाहिँ तपाईँ के के बेच्दै हुनुहुन्छ?
हजुर
यत्रो ग्राहकहरू चाहिँ तपाईँले ग्राहकलाई पनि देखाइदिनु होला हाम्रो कस्टमरहरूलाई है।
हजुर।
साथीहरू क्यामराम्यानले चाहिँ ग्राहकलाई पनि देखाइदिनु होला है, ग्राहक पनि ट्याक्क देखाइदिनु होला। अनि चाहिँ यो चाहिँ के के बेचिराख्नु भएको छ दाइ अहिले?
मैले बाख्राको पेटै भुँडी अनि मुर्गा र तरी बेचेको अब।
कस्टमर पनि देखाउनु। हजुर, यो 4 बजीको 5 बजीकोमा त यस्तो भिड छ भने, 4 बजे 5 बजी भिड त यस्तो छ भने तपाईँको 7-8 बजी कस्तो भिड होला दाइ?
क्या खाता? 8 बजे सम्हाल्न सकिन्छ हेर्नुहोस्।
सम्हाल्न सकिँदैन। ए ल, हामी चाहिँ नेपालीले यहाँ पन्जाबमा चाहिँ राम्रै काम गरिरहेको छौँ। त्यसो भए नेपालमा तपाईँलाई कस्तो लाग्छ यस्तो यो चिज हामीले गर्न सक्छौँ?
हजुर हजुर। सकिन्छ सकिन्छ सकिन्छ।
सकिन्छ? ए ल, त्यसो भए हजुरले चाहिँ ट्याक्क चाहिँ दिनमा कतिसम्म सेल हुन्छ? हाम्रो यो भाउजूलाई पनि सोधौँ। भाउजू हजुरको नाम?
मेरो नाम सीमा।
सीमा। चाहिँ भाउजू दुइटै बुढाबुढीले यो धाई नधाई भइरहेछ होइन भाउजू?
बुढाबुढी हो।
बुढाबुढी। अनि दाइ बालबच्चा यता छोराछोरी चाहिँ कता हुनुहुन्छ एउटा?
छोराहरू कोही विदेश छन्, कोही चाहिँ कोही घरै छन् नेपाल।
हजुर। ए त्यसो भए तपाईँको जीवन चाहिँ यतैबाट चलिरहेछ राम्रो?
यहीँबाट त राम्रो छ तर हेर्नुहोस्, यहीँबाट अब चाहिँ जमिन जग्गा ल्यायो, घर खेत ल्यायो, सबको नेपालमा राम्रै गरेर यही
हजुर। त्यसो भए यही यो सानो एउटा ठेलाबाट नि तपाईँले घर किन्नुभयो।
किन हेर्नुहोस्।
ल हेर्नुहोस् त, घर किनिसक्यो दाइले ठेला। ल बधाई चाहिँ हामीलाई प्राउडको कुरो हो। अनि एउटा कुरा अरू पनि कस्टमरबाट सोधौँ। भैया नमस्ते, ये आप जैसे हमारे नेपाल के वहाँ से ठेला से आप ये नॉन वेज खाते हो तो आपको कैसा लगता है, स्वाद कैसा है?
नमस्ते भैया,
कतिको
बहुत बढ़िया भाई।
बहुत बढ़िया है। मतलब कितना रुपया प्लेट है यहाँ पे?
कति
30 रुपये, 30-20।
30 रुपया। 30-20 तो फिर तो बहुत सस्ता है।
हाँ,
30 रुपियाँ, 40 रुपियाँ,
स्वाद कैसा है?
बहुत बढ़िया है।
हामीले यहाँ कस्टमरबाट पनि यस्तो अलि होइन यो पनि जान्यौँ।
30 रुपियाँ, 40 रुपियाँ, 40 रुपियाँ
दाईको चाहिँ धेरै राम्रो, दाईलाई चाहिँ धेरै प्राउडको कुरो हो। नेपालमा के गर्न सकिन्छ कि दाई?
सकिन्छ सकिन्छ नेपालमा पनि यही काम नै गर्न सकिन्छ, सकिन्छ आफ्नो देशमा।
गर्न सकिन्छ त्यसो भए होइन? यत्रो भिड छ यहाँ, क्यामराम्यान सरहरूले पनि हाम्रो यस्तो ट्याक्क घुमाइदिनु पर्यो होइन? भाउजू तपाईँलाई पनि भ्याइ नभ्याइ छ होइन?
छ। छ।
ए त्यसो भए ल हेर्नु त, सानो ठेलामा चाहिँ धेरै राम्रो पत्रकार हाम्रो यहाँ यो धेरै टाढाबाट हाम्रो यहाँ विकासजी हाम्रो साथी पनि खाना हामीलाई स्पेसल ल्याउनु भएको छ। विकासजी के भन्न चाहनुहुन्छ यहाँको बारेमा?
एकदमै जति पनि साथीहरू हाम्रो डिजिटल नेपाल हेरेर बस्नु भएको छ उहाँहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। म 10 सालदेखि खाना लगाएको छु, 10 सालदेखि कन्टिन्यू, यहाँ 25 साल भयो।
10 सालदेखि खाँदै हुनुहुन्छ,
म 10 सालदेखि
तपाईँलाई किन 10 सालदेखि यहीँ आउनु पर्यो के?
एकदमै राम्रो टेस्ट छ। यो भुँडी बाँडेको पनि यही खानाले हो मेरो होइन। हामी कन्टिन्यू 10 सालदेखि
तपाईँको यो भुँडी बाँडेको पनि यहीँबाट हो?
यही बाटो हो। एकदमै मिठो स्वाद छ। दाइको व्यापार पनि होइन, व्यापार गर्ने कला उधारै पुधारै पनि दिनुहुन्छ। कहिले हामीसँग पैसा छैन दाइ आज भोलि दिउँला भने पनि चिनजान छ हाम्रो पहिलेदेखि होइन, 10 सालदेखि राम्रो दिनुहुन्छ। एकदमै राम्रो टेस्ट छ। 30 रुपियाँ 40 रुपियाँमा अहिले होइन भुँडी पोट्या पाइनु भनेको एकदमै खुसीको कुरा हो।
नेपालमा कतिको प्लेट भयो?
नेपालमा त 200 भन्दा तलको पाइँदैन।
नै, नेपालमा त यसलाई 350 को पर्छ। यो 350 को पर्छ। यहाँ देखाउनु त एकैछिन। यो चाहिँ यो नेपालमा यो चाहिँ हाम्रो यसलाई चाहिँ भुडी भन्छ, यसलाई नेपालमा 300 350 को पर्छ। यहाँ कति रुपियाँको? 30 रुपियाँको मात्रै होइन? होइन दाइ, 30 रुपियाँको।
40 40।
40 रुपियाँ भारू होइन? इन्डियन 40 रुपियाँ।
लोकेसन पनि भनिदिन्छु म, लोकेसन पनि भनिदिन्छु।
फुल फुल 40, हाफ 30।
तपाईँको गणपति चौक टन्डारी गुरुद्वारा नियर, यो खुल्ला ग्राउन्डको बाहिर एकदमै राम्रो छ होइन, आउनु होला तपाईँहरू पनि टेस्ट गर्नु होला, त्यसपछि प्रतिक्रिया दिनु होला। एकदमै राम्रो छ, दुइटै बुढाबुढी डटेर लाग्नुहुन्छ। 10 सालदेखि कन्टिन्यू म देखिरहेको छु।
अनि हाम्रो अर्को साथी पनि हुन्छ, उहाँ पनि चाहिँ अहिले चाहिँ हाम्रो धेरै चाहिँ बिजनेसम्यान हुनुहुन्छ।
यहाँको स्थानीय
उहाँको बारेमा पनि केही दिनमा कुरा गरौँला हामी। सर, यो हेर्नु न, भुँडी बेचेर मात्रै हाम्रो नेपालीले यत्रो प्रगति गर्न चाहन्छ, बाहिर पठायो आफ्ना छोराहरूलाई, घरमा पनि एउटा घरमा नेपालमा पनि जग्गा किनिसक्यो अरे, के हामी अरू नेपालीले गर्न सक्दैन यो?
अब गर्न मान्छे सबैले गरेका छन् होइन, तर यो उमेरमा यहाँले जो गर्नुभएको छ 20 सालदेखि, अब म पनि यहाँ नजिकै, मेरो घर पनि नजिकै हो, अब मेरो पसल पनि नजिकै छ, अफिस पनि नजिकै छ। यहाँ देख्दै गर्दा यहाँ हामीले अहिले कन्टिन्यू मैले त 20 साल हो यहाँ देखिरहेको यिनलाई।
तपाईँलाई कस्तो स्वाद कस्तो लाग्छ? कस्टमरको भिड छ होइन, तपाईँलाई कस्तो लाग्छ?
हेर, स्वाद भएको कारणले नै यहाँ 20 सालसम्म टिक्नु भएको छ यहाँ होइन। यत्रो पब्लिक छ, यत्रो जनता छ, सबैले मन पराएको छ, स्वाद राम्रो छ, त्यही भएर अझै पनि राम्रो यहाँको, अझै पनि यहाँले राम्रो गर्नुहुनेछ। यहाँले आफ्नो जीविका चलाइरहनु भएको छ होइन, सब थोक राम्रो गर्नुभएको छ।
ल ल,
उहाँले घर बनाउनु भयो, बच्चा पढाउनु भयो, बच्चा विदेश पठाउनु भयो, यो माध्यमबाट मात्र।
टोलै 50
लुधियानामा धेरै नेपालीहरू बस्छ, यहाँ चाहिँ स्पेसली खानको लागि हजुरको कहाँ आउनु पर्यो त?
गणपति चौक।
गणपति चौक भन्नाले को ठाउँ पर्छ?
टन्डारी।
टन्डारीमा। हजुरको हामीलाई कसैले पहिला नै फोन गर्नु पर्यो भने हामीले हजुरको कन्ट्याक्ट नम्बर के दिने दाइ?
गणपति चौक
नै हजुरको नम्बर, फोन नम्बर भन्नु न हजुर चाहिँ। नम्बर, हजुरको नम्बर हामीलाई, नम्बर चाहिँ हजुरको नम्बर भन्नु होइन, नम्बर